र महान पार्टी नेपाल कम्युनिस्ट पार्टीले मङ्सिर 8 गते आयोजना गर्न थालेको 11औं पार्टी पुनर्गठन दिवसको सन्दर्भमा आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पार्टीका आदरणीय केन्द्रीय सल्लाहकार कमरेड, सहयोद्धा सबै केन्द्रीय समितिका सदस्य कमरेडहरू, केन्द्रीय प्रतिनिधि समितिका सदस्य कमरेडहरू, पार्टीका सहयोद्धा नेता र कार्यकर्ता कमरेडहरू र साथीहरू, यो पत्रकार सम्मेलनमा उपस्थित तपाईँहरू सबै पत्रकार साथीहरू, सबभन्दा पहिला तपाईँहरूलाई क्रान्तिकारी अभिवादन। हामीले विज्ञप्ति वाचन गरिसकेका छौँ। धेरै लामो त आज यहाँ ब्रिफिङ गर्ने सुरमा हामी छैनौँ। यहाँ उद्घोषणको क्रममा कमरेडले पनि भन्नुभयो, उद्घोषक कमरेडले विज्ञप्तिमा पनि हामीले सटिक विषय भनिसकेका छौँ। र यो पत्रकार सम्मेलनलाई अलिकति नयाँ ढङ्गले पनि सोचौँ भन्नेमा हामी पुगेका पनि हौँ। पत्रकार सम्मेलनमा सबभन्दा बढी पत्रकार सम्मेलन गर्ने हो विषयलाई सार्वजनिक गर्नको निम्ति पत्रकार साथीहरूको उपस्थिति जो हुन्छ त्यो चाहिँ तपाईँको मेजर हुन्छ र त्यसको अधिकता चाहिन्छ। र त्यो सँगसँगै चाहिँ अरू पार्टीको नेता कार्यकर्ता साथीहरू र चाहिँ जनताको कुरा पनि होला, महानुभावहरूको उपस्थितिको कुरा पनि होला। त्यसो भएको हुनाले अलि नयाँ ढङ्गले चाहिँ तपाईँको सोध्दै हामीले जानुपर्ने पनि छ र हाम्रा कार्यक्रमहरूलाई परिष्कृत गर्दै जानुपर्ने पनि छ। त्यस अर्थमा पनि हामीले सोच्यौँ। तर हामीलाई पनि आज अलिकति ढिला भयो, हामी त इन टाइममा आएका थियौँ। यो बाहिर सडकमा जो अलिकति प्रदर्शनहरू भइराखेका छन्, बाटो अवरुद्ध जो छ, त्यसले हामीलाई पनि अलि असर पार्यो, पत्रकार साथीहरूलाई पनि असर पारेर थोरै ढिला हुन गयो। यसको निम्ति पत्रकार अघि चाहिँ उद्घोषक कमरेडले भनी पनि सक्नु भएको छ। अब पत्रकार साथीहरू, छोटोमा मैले तपाईँहरूलाई भन्दा आजको दिन जो हामीले यहाँ पत्रकार सम्मेलन गर्न गइराखेका छौँ, जुन विषयको सार्वजनिक गर्दैछौँ हामी, मङ्सिर 8 आफैमा एउटा महान दिन हो, एउटा ऐतिहासिक दिन हो र नेपाली श्रमिक जनताले र नेपालका सबै क्रान्तिकारी कम्युनिस्टहरूले यो देशको प्रगति र उन्नति चाहनेहरूले र यो देशको स्वाधीनता चाहने सबै राजनीतिक क्षेत्र, नेपालको सामाजिक क्षेत्र, नेपालको आर्थिक या व्यापारिक क्षेत्र, नेपालको कूटनैतिक क्षेत्र लगायत सबै क्षेत्रको निम्ति एउटा महान दिन हो आजको दिन, एउटा गर्व गर्न लायक दिन हो यो। त्यस अर्थमा हामीले यो दिनलाई अथवा मङ्सिर 8 गतेलाई विगतमा स्थापित गर्दै पनि आएका छौँ र यो दिनलाई पारेर देशव्यापी रूपमा कार्यक्रमहरू सञ्चालन गर्दै पनि आएका छौँ र उत्सवहरू मनाउँदै पनि आएका छौँ। आज यहाँ आउँदा हामी नेपाल कम्युनिस्ट पार्टी, नेपालमा क्रान्तिकारी कम्युनिस्ट पार्टीको पछिल्लो दिनमा पुनर्गठन गरेको 2071 साल मङ्सिर 8 गते हो। त्यो दिन हामी आज यो गिन्ती गर्दै जाँदा 10 वर्ष पुग्यो र हामी 11औं वर्षमा प्रवेश गरिराखेका छौँ। झन्डै एक दशक हामीले यो पार्टी निर्माण गरेको, क्रान्तिकारी पार्टी निर्माण गरेको र गठन गरेको एक दशक पुरा भयो। यो एक दशकको समय आफैमा थोरै पनि हो, धेरै पनि हो। एक दशक धेरै पनि हो, 10 वर्ष थोरै पनि हो। थोरै त्यस अर्थमा हो, क्रान्तिको प्रक्रियामा क्रान्तिकारी अभियान र क्रान्तिकारी पहलको प्रक्रियामा 10 वर्ष भनेको धेरै बढी पनि होइन। किन भन्दा कोही एउटा नेपालमा कोही एउटा काम गर्नको निम्ति, कोही एउटा उद्देश्यको निम्ति, एउटा मात्रै उद्देश्यको निम्ति यो क्रान्तिकारी पार्टी निर्माण भएको पनि होइन र क्रान्ति चाहिँ तपाईँको परिकल्पना गरिएको पनि होइन, क्रान्तिको परिकल्पना गरिएको पनि होइन र क्रान्ति एकीकृत जनक्रान्तिलाई चाहिँ सुरुवात गरिएको पनि होइन। हामीले त लामो समयदेखि नेपालमा पहिला सामन्ती वर्गले, पछिल्लो दलाल पुँजीवादले नेपाली जनतामाथि राज्य सत्ताको शक्तिद्वारा जुन शासन गरिराखेको छ र त्यसका राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक विकास, स्वाधीनता सबै क्षेत्रहरू जो छन् त्यो सबै क्षेत्रबाट देश र जनतालाई मुक्त गर्नको निम्ति हामीले पार्टी निर्माण गऱ्यौँ, क्रान्तिको परिकल्पना गऱ्यौँ र क्रान्ति सञ्चालन गऱ्यौँ। यस अर्थमा हेर्दाखेरि यो काम सामान्य काम होइन। म त अझ तपाईँहरूलाई के भन्छु भन्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलनको कोणबाट मात्रै हेर्नुभयो भने आज हामी 81मा छौँ, नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको र आन्दोलन सुरु भएको 75 वर्ष पुरा भयो। अहिले 75 वर्ष रनिङ छ। 75 वर्षसम्म गरिएका कम्युनिस्ट आन्दोलन मार्फत गरिएका प्रयासहरू अझै सफल हुन सकेका छैन। यसभित्र नेगेटिभ चाहिँ पक्ष पनि छ, यसभित्र पोजिटिभ पक्ष पनि छ। तर हामीले हिस्ट्रीलाई गम्भीरताका साथ समीक्षा गर्नुपर्ने के छ भन्दाखेरि 75 वर्षसम्म नेपालमा कम्युनिस्ट आन्दोलन किन कम्प्लिट हुन सकेन, नेपाली जनताले किन मुक्ति प्राप्त गर्न सकेन र आफ्नो राज्य सत्ता र शासन व्यवस्था स्थापना गर्न सकेन र आफ्नो देशलाई स्वाधीन किन बनाउन सकेन? किन भन्दा कम्युनिस्ट विचार भनेको दुनियाँमा सबैभन्दा वैज्ञानिक र अग्रगामी विचार, सबैभन्दा शक्तिशाली विचार पनि हो। जुन विचार समाजका नेपालको सन्दर्भमा त झन्डै 58% जनताको विचार हो र 58% जनताको चाहिँ शक्तिसँग सम्बन्धित हुन्छ त्यो। त्यसो भएको हुनाले शक्तिशाली विचार, जनता आफै तपाईँको इतिहासका निर्माता हो, अपराजय शक्ति पनि हो। तर यो दुईटा कुरा वैज्ञानिक हुँदाहुँदै पनि नेपालमा हामी अहिले पनि सङ्घर्ष गरिराखेका छौँ। यो कोणबाट तपाईँले हेर्नुभयो भने 10 वर्ष बढी होइन। हामीले त यो विगत 10 वर्षबाट पछिल्लो पहल गरेका छौँ हजुरको। अनि त्योबाट हेर्दाखेरि 10 वर्ष हामीले जसरी एकीकृत जनक्रान्ति सञ्चालन गऱ्यौँ, 10 वर्षको पिरियडमा अहिले आउँदा नेपालमा नेपाल कम्युनिस्ट पार्टी र यसले सञ्चालन गरेको एकीकृत जनक्रान्ति यो देशको विकल्प बनेको छ। अझ मैले कति भन्छु, यहाँ अघि स्टेटमेन्टमा पनि तपाईँहरूले सुनिसक्नु भएको छ, अहिले पढि पनि सक्नु भएको छ। नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको दलाल संसदीय व्यवस्था स्थापना गरेको धेरै समय भएको छैन हजुरको। यसको संविधान जारी भएको 72मा हो, 74मा फर्स्ट इलेक्सन भयो, अनि गत सालमा सेकेन्ड इलेक्सन गरे यसले। 5 वर्षभित्र नेपालमा यसले आफ्नो पनि टाट उल्टाइ भयो, देशलाई पनि चाहिँ तपाईँ गम्भीर सङ्कटको भुमरीमा धकेलिरहेछ अहिले। अब यसलाई के भनिने गरिएको छ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने गरिएको छ। अहिलेको संविधान जो छ, जो संविधानको दिशानिर्देशमा यो राज्य निर्माण भएको छ र चलिराखेको छ, त्यो संविधानलाई दुनियाँको चाहिँ सबैभन्दा डेमोक्रेटिक संविधानको जामा लगाइएको छ। जुन डकुमेन्टमा के अरे उस वक्तव्यमा हामीले त्यो विषय राखेका पनि छौँ। तर यो कोणबाट तपाईँहरूले हेर्नुभयो भने पछिल्लो दिनमा नेपाल कम्युनिस्ट पार्टीले नेपाली जनतामा एउटा ठुलो आशा पैदा गरेको छ। यसले राजनीतिक क्षेत्रमा मात्रै होइन, राजनीतिक क्षेत्रमा त हामी अब्बल छौँ नै छौँ, नेपाल कम्युनिस्ट पार्टी हामी कम्युनिस्टहरू अब्बल छौँ नै छौँ। किन अब्बल छौँ भन्दाखेरि देश र जनताको सेवा गर्ने क्रममा हाम्रो पार्टीको नेता र हाम्रो पार्टी पङ्क्तिमा हाम्रो पार्टी पङ्क्तिलाई दुनियाँका चाहिँ पुँजीवादीहरूले र नेपालका दलाल पुँजीवादीहरूले कुनै हामीले गल्ती गरेर आक्षेप लाउने एउटा पनि ठाउँ छैन। यति पवित्र पार्टी हो यो, यति स्वच्छ पार्टी हो यो। भले हाम्रो जीवन दुःखको छ अर्को बाटो भयो, हामी अप्ठ्यारासँग जुधिराखेका छौँ अर्को बाटो भयो। कतिपय बेला लाग्दो के होला भन्नुहुन्छ भने हामीले यत्रो सङ्घर्ष गरिराखेका छौँ, त्याग गरिराखेका छौँ, सारा सारा गरिरहेका छौँ, दुःख कष्ट उठाइराखेका छौँ, यसको नाजायज फाइदा अरूले उठाइरहेछन्, त्यस कारणले हामी पनि उतैतिर लाग्नुपर्छ भनेर भौतारिने चाहिँ तपाईँको असाध्यै विकृत विचारहरू पनि आउँछन्, सोच पनि आउँछन्। त्यो नितान्तै गलत कुरा हो। त्यो कम्युनिस्ट आदर्श, कम्युनिस्ट विचार र कम्युनिस्ट संस्कृतिभन्दा विपरीत कुरा हो त्यो, जसका कारणले गर्दा मैले तपाईँहरूलाई के भनौँ भन्दा नेपालमा 75 वर्षसम्म कम्युनिस्ट आन्दोलन सफल भएन। फेरि पनि नेपाल कम्युनिस्ट पार्टी आजको 10 वर्ष अगाडि पुनर्गठन नभएको भए सायद लाग्दछ नेपालको कम्युनिस्ट आन्दोलन अन्धकारको चाहिँ तपाईँको भुमरीमा चाहिँ प्रवेश गरेको हुन्थ्यो या सुरुङभित्र हिँडिराखेको हुन्थ्यो, अँध्यारो सुरुङभित्र हिँडिराखेको हुन्थ्यो। तर त्यो अँध्यारो सुरुङलाई हामीले तोडेका छौँ र विचार नयाँ विकास गरेका छौँ, यसको कार्यदिशा नयाँ विकास गरेका छौँ, नीति नयाँ विकास गरेका छौँ, पार्टी नयाँ विकास गरेका छौँ र लिडरसिप पनि नयाँ विकास गरेका छौँ। जो राष्ट्रिय राजनीतिमा ऊ अहिले अब्बल छ, आम नेपालका श्रमिक जनताले चाहिँ उसबाट आफ्नो मुक्ति, आफ्नो स्वतन्त्रता, आफ्नो अधिकारको स्थापना, आफ्ना समस्याको समाधानको अपेक्षा गरेको छ। त्यस कारण यो कुरा भनेको not a joke.
मैले पत्रकार साथीहरूलाई भन्ने, हाम्रा कमरेडहरूलाई पनि भन्ने र विशेष गरेर पत्रकार साथीहरूलाई भन्ने, यो पार्टी स्थापना गरेको दिन हो मङ्सिर 8 गते। नत्र नेपालमा के षड्यन्त्र थियो तपाईँहरूले हेर्नु भएको छ नि। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, अझ त्योभन्दा दुई सालतिर 3 सालतिर जाउँ न, 2-3 सालतिर नेपालमा डेमोक्रेटिक पार्टीहरू स्थापना गर्ने चाहिँ तपाईँको प्रक्रियाको सुरुवात भयो। तिनी पार्टीलाई कहिले पनि के हुन दिएनन् भन्दा स्वतन्त्र हुन दिएन, स्वाधीन हुन दिएन तिनी पार्टी। त्यो बेला विशेष गरेर भारतीय शासकहरूको हस्तक्षेप, भारतीय एजेन्टहरूको प्रवेश, अनि त्यसपछि गएर ती पार्टीहरूलाई अनि आफ्नो स्वार्थ सिद्ध गर्ने र आफ्नो चाहिँ चेसको गोटी बनाउने ठुलो षड्यन्त्रमा तिनी पार्टीहरू परे। त्यसपछिका कम्युनिस्ट पार्टीहरू तपाईँहरूले हेर्नुहुन्छ, ती कहिले राजाका पछि लागे, कहिले साम्राज्यवादका पछि लागे। पछिल्लो दिनमा अलि नयाँ ढङ्गले चाहिँ तपाईँको सुरुवात गरेको माओवादीले हो। 10 वर्ष लडिसकेपछि त्यो पनि चाहिँ तपाईँको नि 11 वर्षमा प्रवेश गर्ने बेला पुरानै नेपालको राजनीतिक आन्दोलनका र कम्युनिस्ट आन्दोलनका समस्याको शिकार भयो। जनताको ठुलो जितको अपेक्षा थियो। अहिले मान्छे भौतारिँदै हिँडेका छन् है, तथा नाम भन्दै पनि हिँडेका छन्, भन्दै भन्दै जाँदा के भने आफूले त्यो पनि धेरै मेसो नपाउने गरिकन भन्दै हिँडेका छन्। त्यो अरूलाई भन्नु पर्दैन, आफूभित्र खोजे हुन्छ, पहिला आफूभित्र हेरे हुन्छ, आफ्नो समीक्षा पहिला गरे हुन्छ, अनि त्यसपछि चाहिँ तपाईँको बाहिर समाजमा पनि भन्दा हुन्छ, अनि चाहिँ समाजमा पनि खोज्दा हुन्छ, बाहिर राजनीतिमा खोज्दा पनि हुन्छ। त्यस कारणले त्यो बेला 62 63 वरिपरि नेपालमा झन्डै झन्डै 250 वर्षको सामन्तवादका विरुद्ध सङ्घर्ष गर्ने, क्रान्तिको नेतृत्व गर्ने पार्टी र सङ्घर्ष गर्ने नेता र कार्यकर्ताहरू विचलित भएकै हो नि, जसका कारणले गर्दा जनतालाई धोका पर्यो। अहिले त्यसैको परिणाम देश सङ्कटमा छ। पछिल्लो दिनमा हामीले यो सबैको विश्लेषण गरेर यो सबैप्रति गम्भीर भएर नयाँ ढङ्गले चाहिँ तपाईँको पार्टी निर्माण गर्ने र नेपालको राजनीतिक आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी कोणबाट नयाँ ढङ्गले उठाउने हिम्मत नगरेको भए, त्यो सोच नबनाएको भए, त्यो स्टेप नलिएको भए मलाई लाग्दछ, मैले कमरेडहरूलाई भनौँ र पत्रकार साथीहरू तपाईँहरूलाई म विनम्रतापूर्वक के भन्न चाहन्छु भन्दा नेपालमा नेपाली जनताको प्रतिनिधित्व गर्ने पार्टी हुँदैन थियो। पार्टी त हुन्थे, संसदीय व्यवस्थामा पार्टीको खाँचो हुँदैन हजुरको, यो विगतमा पनि हुन्थे, नेता पनि हुन्छन् थुप्रै। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने नेपालमा है नेपाल कम्युनिस्ट पार्टीमा जति नेता र कार्यकर्ताको सङ्ख्या छ त्योभन्दा बढी संसदीय चाहिँ राजनीतिमा नेता र कार्यकर्ता छन्। नेता पनि धेरै हुन्छन् हजुरको। नेता हुनु आफैमा एउटा अर्थ होला होइन, तर त्यो अन्तिम अर्थ छैन। अन्तिम अर्थ देश र जनताको नेता हुने हो, अन्तिम अर्थ श्रमिक वर्गको नेता हुने हो, अन्तिम अर्थ भनेको देशको मुक्तिको नेतृत्व गर्ने नेता हुने हो। त्यो मात्रै सार्थक हुन्छ। नेपालमा अहिले त्यही त भएको छ। हेर्नु होला, कुनै बेलामा नेपालमा नेपाली काङ्ग्रेसबाट धेरै ठुलो अपेक्षा थियो नेपाली जनताको, कुनै बेलामा चाहिँ तपाईँको माले एमालेबाट धेरै ठुलो अपेक्षा थियो, 65 63 वरिपरि जाने बेलामा माओवादीबाट धेरै ठुलो अपेक्षा थियो। अहिले तिनी हामीले यहाँ चाहिँ उसमा भनेका छौँ चाहिँ वक्तव्यमा, ती अहिले सबै पार्टीहरू घृणाका वस्तु भएका छन्। जानिएन भने हेर्नु होला, जानिएन भने उही चिज चाहिँ तपाईँको आकर्षणको वस्तु हुन्छ भने उही चिज घृणाको वस्तु हुन्छ। नेगेटिभमा बदलिँदा घृणाको वस्तु हुन्छ, पोजिटिभमा त्यो वस्तुको पोजिटिभ रूप हुँदा, सकारात्मक रूप हुँदा आकर्षण, आस्था, विश्वासको वस्तु हुन्छ हजुर। अहिले त्यो भएको छ। त्यसो भएको हुँदा यो बेलामा हामीले जसरी सोच्यौँ त्यस अर्थमा मैले भने कि नेपालमा आजभन्दा 10 वर्ष अगाडि नेपाली जनताले, नेपालका श्रमिक जनताले, मैले अघि भने नेपाली जनतालाई आफ्नो राजनीतिक पार्टी विहीन बनाउने डिजाइन थियो साम्राज्यवादीहरूको, यो देशका दलालहरूको थियो। त्यही भएर माओवादीलाई चाहिँ तपाईँको नि लगाम लगाएर चाहिँ तपाईँको आफ्नो क्याम्पभित्र हुले तिनीहरू। जब जनतासँग आफ्नो राजनीतिक पार्टी हुँदैन, त्यो जनताले कहिले पनि मुक्ति प्राप्त गर्दैन। त्यो जनताको जीवन कहिले पनि चाहिँ तपाईँको नि उन्नति र प्रगति उन्मुख हुँदैन। लामो समयसम्म चाहिँ पुँजीवादीहरूको शासनको दासत्वको जीवन बिताउनु पर्ने बाध्यता हुन्छ जनतालाई। त्यसकारणले जनताका नेताले जहिले पनि ध्यान दिने के हो भन्दाखेरि जनताको पार्टी बनाउने काम पहिलो प्राथमिकतामा राख्नुपर्छ। जनताको विचार बनाउने कुरामा पहिलो प्राथमिकतामा राख्नुपर्छ। जनताको राजनीतिक लाइन बनाउने सन्दर्भमा, कार्यदिशा बनाउने सन्दर्भमा, नीति बनाउने सन्दर्भमा पहिलो प्राथमिकतामा राख्नुपर्छ। हामीले यही कुरालाई है सही जनताको विचार र जनताको चाहिँ प्रतिनिधित्व गर्ने पार्टी छैन भने त्यो देश र त्यो त्यहाँको जनताले जहिले पनि साम्राज्यवादी उत्पीडन भोगिरहन्छ। त्यहाँ जहिले पनि त्यो देशका दलाल चाहिँ पुँजीपतिहरूको अथवा पुँजीपतिहरूको उत्पीडन भोगिरहन्छ। जब हामीले यो पार्टी बनायौँ, र देश र जनताको मुक्तिको मुद्दालाई केन्द्रभागमा राखेर एकीकृत जनक्रान्ति सञ्चालन गऱ्यौँ। अहिले यहाँ आउँदा मैले अघि भने, मलाई लाग्दछ नेपाली जनताको जित अब कसैले रोक्न सक्दैन। आज या भोलि या पर्सि या निको पर्सिको कुरा मात्रै हो, मलाई लाग्छ कसैले रोक्न सक्दैन, न त साम्राज्यवादीहरूले रोक्न सक्छन्। अझ म त के भन्छु भन्दाखेरि 21औं शताब्दीको साम्राज्यवाद त आफ्नो जीवनको चाहिँ इतिहासमै, हजुरको आफ्नो आफ्नो समयको इतिहासमै सबभन्दा कमजोर र अनि विघटनको सामना गरिराखेको, विघटनको खतराको सामना गरिराखेको साम्राज्यवाद हो अहिले। त्यस अर्थमा त 21औं शताब्दी अहिले हेऱ्यौँ भने बहुध्रुवीय विश्वको कोणबाट हेर्नुभयो भने 21औं शताब्दी भनेको साम्राज्यवादको उन्मूलनको शताब्दी पनि हो। साम्राज्यवादको उन्मूलनको शताब्दी हो भने त्यो के हो? जनक्रान्तिको चाहिँ तपाईँको शताब्दी हो, त्यो जनक्रान्तिको विजयको शताब्दी हो। त्यो विश्वको अहिले घटना परिवेश सबैले त्यो देखाउँछ। त्यसो भएको हुनाले मैले भने अन्तर्राष्ट्रिय देशले पनि क्रान्तिको निम्ति विश्वका सबै उत्पीडित राष्ट्रले आफ्नो मुक्ति आन्दोलन चलाउने र त्यसले चाहिँ विजय प्राप्त गर्नको निम्ति अन्तर्राष्ट्रिय अथवा विश्व अनुकूल छ। श्रमिक वर्गले पनि आफ्नो मुक्ति आन्दोलन र आफ्नो जनक्रान्तिलाई विजयको मन्जिलमा पुर्याउनको निम्ति विश्व अनुकूल छ, प्रतिकूल छैन। राष्ट्रिय रूपमा त तपाईँहरूले हेरिहाल्नु भएको छ, अहिले देश यति धेरै सङ्कटमा इतिहासमा कहिले पनि थिएन। हामीले यो वक्तव्यमा भनिसकेका छौँ। बडो विडम्बना के हो, डरलाग्दो, कुनै पनि देशको चाहिँ तपाईँको त्यसको अस्तित्वको निम्ति र त्यसको स्वाधीनताको निम्ति त्यो देशका नागरिकहरू चाहिँ तपाईँको निराश हुने भनेको, नागरिकहरूमा पलायनता चाहिँ पैदा हुने भनेको राष्ट्रको स्वाधीनता र त्यो देशको अस्तित्वको निम्ति हजारौँ गुणा खतरा। यसले क्रान्तिको ज्वालाबाट र क्रान्तिको पहलबाट यो निराशालाई आशावादमा परिणत गर्न सकिएन भने देश के हुन्छ भन्न सकिँदैन। दलाल पुँजीवाद भनेको त यस्तो हो, यो देश चाहिँ तपाईँको विदेशी शक्ति केन्द्रहरूले आफ्नो चाहिँ नियन्त्रणमा लिए पनि, आफ्नो प्रभावमा लिए पनि, आफ्नो हस्तक्षेपभित्र राखे पनि उनलाई यति मात्रैको यहाँको चाहिँ तपाईँको बुख्याचा जस्तो शासक हुन पाएपछि हुन्छ, कुर्सी पाएपछि भयो, शासक हुन पाएपछि भयो, त्योभन्दा अरू केही पनि तिनलाई मतलब हुँदैन, हजुरको चिन्ता हुँदैन तिनलाई। यस्तो ठाउँमा छ अहिले देश। त्यसो भएको हुँदा यसको विकल्पहरू छैन, क्रान्ति बाहेक अर्को विकल्प छैन, जनताको मुक्ति बाहेक अर्को विकल्प छैन, अहिलेको राज्य व्यवस्था फेर्नु बाहेक अर्को विकल्प छैन, अहिलेका शासकहरू फेर्नु बाहेक अर्को विकल्प छैन, अहिलेको सत्ता फेर्नु बाहेक अर्को विकल्प छैन। त्यो कसले मात्रै गर्छ भन्दा जनताको क्रान्तिले मात्रै गर्छ। त्यो कसले मात्रै गर्छ भन्दाखेरि जनताको क्रान्तिको कार्यदिशाले मात्रै गर्छ। हाम्रो सन्दर्भमा एकीकृत जनक्रान्तिले मात्रै गर्छ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गरिरहेछ। नेपाल कम्युनिस्ट पार्टीले यो उद्देश्यका निम्ति सकारात्मक परिपूरक सबै राजनीतिक क्षेत्रका प्रवृत्ति र पात्रहरूलाई लिएर, समूह र शक्तिहरूलाई लिएर नेपाल कम्युनिस्ट पार्टीले मात्रै पुरा गर्न सक्छ। त्यसो भएको हुनाले मङ्सिर 8 गते भनेको म तपाईँहरूलाई भनौँला, नेपाली जनताले आफ्नो विचार प्राप्त गरेको दिन हो। मङ्सिर 8 गते भनेको नेपाली जनताले आफ्नो राजनीति चाहिँ प्राप्त गरेको दिन हो। मङ्सिर 8 गते भनेको नेपाली जनताले, श्रमिक जनताले, उत्पीडित वर्ग र उत्पीडित समुदायले आफ्नो राजनीतिक पार्टी प्राप्त गरेको दिन हो र आफ्नो नेतृत्व प्राप्त गरेको दिन हो। जब अहिले यो चिज प्राप्त गर्यो त्यसपछि त्यो अधिकार प्राप्त, त्यस प्राप्तिको निम्ति निरन्तर सङ्घर्ष गर्दै आयो। 10 वर्षभित्रै, एक दशकभित्रै यो राष्ट्रिय राजनीतिमा एउटा आशा लाग्दो शक्तिको रूपमा, जनताले अपेक्षा गर्ने शक्तिको रूपमा, जनताले भरोसा गर्ने शक्तिको रूपमा, र अहिले त जनताको बिचमा चर्चा परिचर्चा कमरेडहरू, पत्रकार साथीहरूलाई पनि त्यो थाहा छ, तपाईँहरू जानुभएको छ, एकपल्ट नेपाल कम्युनिस्ट पार्टीलाई यो देश चाहिँ दिनुको विकल्प छैन, देशको रक्षा गर्ने हो र देशको विकास गर्ने हो भन्ने नेपाली जनताको बिचमा अहिले यो धारणा छ, चर्चा परिचर्चा छ र निष्कर्ष छ। यसको निम्ति जनतालाई हामी सलोट गर्न चाहन्छौँ र हामी धेरै जिम्मेवार छौँ र हामी धेरै गम्भीर छौँ। यस अर्थमा मङ्सिर 8 गतेलाई हामीले एउटा ऐतिहासिक दिन हो यो, जनताको कोणबाट, राष्ट्रको कोणबाट हेर्दाखेरि राष्ट्रको स्वाधीनताको सुनिश्चित गर्नको निम्ति पहल कदमी लिने पार्टी, देशको प्रतिनिधित्व गर्ने पार्टी गठन भएको दिन पनि हो। त्यस कारणले देशको निम्ति पनि र नेपाली जनताको निम्ति पनि एउटा महान दिन हो त्यो, एउटा पर्वको दिन हो, ऐतिहासिक दिन हो। नेपालको राजनीतिक आन्दोलनमा नयाँ इतिहासको लेखन, नयाँ इतिहास लेखनको सुरुवात गरेको दिन पनि हो। त्यस अर्थमा यो महान छ, त्यस अर्थमा यो गौरवशाली छ, त्यस अर्थमा सबै नेपाली जनतालाई आकर्षित गर्न यो चाहिँ सफल भएको छ। त्यस कारणले यो महान दिन हो। अर्कोतिर तपाईँहरूलाई थाहा छ, हामीले जनताको राजनीति मात्रै, जनताको राज्य व्यवस्था, जनताको राजनीतिक सत्ताको निम्ति मात्रै हामीले सङ्घर्ष गरिराखेका छैनौँ। हामीले जनताको अर्थव्यवस्थाको निम्ति पनि सङ्घर्ष गरिराखेका छौँ। अहिले हेर्नु भएको छ, देशैभरि एउटा उत्पादन क्याम्पेन हामीले चलाएका छौँ र कृषि क्षेत्रमा विशेष गरेर बिस्तारै हामी त्यो व्यापारिक क्षेत्रमा पनि प्रवेश गर्दैछौँ, बिस्तारै त्यो साना औद्योगिक क्षेत्रमा पनि हामी प्रवेश गर्दैछौँ र एउटा उत्पादन क्याम्पेन हामीले चलाइराखेका छौँ। यसका पछाडिको एउटा नेपालमा हामीले क्रान्ति सम्पन्न गरिसकेपछि अथवा क्रान्तिको प्रक्रियामा हामीले राज्य व्यवस्था त वैज्ञानिक समाजवाद, नेपाली जनताको समाजवादी व्यवस्था भन्यौँ, त्यसको अर्थव्यवस्था कस्तो हुन्छ भन्ने हाम्रो एउटा पार्टीको प्रष्ट धारणा छ। नेपाली चाहिँ अर्थव्यवस्था कस्तो हुन्छ भन्ने प्रष्ट धारणा छ, हाम्रो आफ्नो नीति छ। त्यो नीतिलाई हामी सत्ता ल्याइसकेपछि प्रयोग गर्ने विषय बनाउनु भनेको क्रान्तिको निम्ति धेरै घातक हुन्छ भन्नेमा छौँ हामी। क्रान्तिकै प्रक्रियामा चाहिँ अर्थनीतिको पनि प्रयोग सँगसँगै सुरु हुनुपर्छ, त्यो पार्टी जीवनमा व्यावहारिक रूपले देखिनुपर्छ, त्यो नेपाली समाजको जनताको जीवनमा पनि त्यसले कतै न कतै चाहिँ तपाईँको प्रभाव पार्नुपर्छ, आकर्षण पैदा गर्नुपर्छ, जनतालाई अभिप्रेरित पनि गर्नुपर्छ। त्यो भनेर हामीले आर्थिक चाहिँ तपाईँको क्षेत्रमा पनि उत्पादन अभियानहरू चलाइराखेका छौँ। यसको सँगसँगै तपाईँहरूलाई थाहा छ, लडाइँको उसमा त मोर्चामा त हामी छँदैछौँ, सँगसँगै थाहा छ र तपाईँहरूले पनि आफ्नो ठाउँमा बहस गरिरहनु भएको छ, नेपाली जनतालाई आफ्नै संस्कृति चाहिन्छ। नेपाली जनताले क्रान्तिबाट, सङ्घर्षबाट निर्माण गरेको आफ्नै संस्कृति चाहिन्छ, सङ्घर्षबाट स्थापित गरेको आफ्नै संस्कृति चाहिन्छ, जुन संस्कृति सामन्तवाद र पुँजीवादका खिलाफमा होस्, त्यो पुँजीवादी संस्कृति र सामन्ती संस्कृतिका खिलाफमा होस्, साम्राज्यवादी संस्कृतिका खिलाफमा होस्। हामीले सी संस्कृति भनेर संश्लेषण गरेका छौँ। सी संस्कृति भनेको नेपालका श्रमिक जनताको संस्कृति हो। सी संस्कृति भनेको नेपालका उत्पीडित समुदायहरूको संस्कृति हो। सी संस्कृति भनेको हाम्रो आफ्नो नेपाली संस्कृति हो। त्यो संस्कृतिको अभ्यास पनि हामी गर्दैछौँ। त्यसो भएको हुँदा हामीले के भनेका छौँ भन्दा मङ्सिर 8 गते भनेको नेपाली जनताको निम्ति एउटा ऐतिहासिक उत्सव पनि हो, पर्वको दिन पनि हो, ऐतिहासिक पर्वको दिन पनि हो। त्यस कारणले हामीले त्यस अर्थमा पनि मनाउँदैछौँ र त्यहाँ हामीले व्यवस्थित रूपमा प्रदर्शन गरौँला, त्यहाँ हामीले चाहिँ तपाईँको पार्टीका विचारहरू प्रस्तुत गरौँला, पार्टीले प्रस्तुत गर्ला, त्यो आफ्नो ठाउँमा छ। त्यति मात्रै होइन कि हामी सांस्कृतिक दृष्टिले पनि पर्सिको कार्यक्रमलाई सांस्कृतिकमय बनाउँदैछौँ। हाम्रा जनवादी सांस्कृतिक टोलीहरू छन्, जनताका सांस्कृतिक झाँकीहरू आउँदैछन् र त्यस अर्थमा मैले भनेको थिएँ एउटा पर्वको दिन पनि हो। यो दिनमा हामी सबैले गर्व पनि गर्नुपर्छ र पर्वको रूपमा मनाउनु पनि पर्छ। पर्वको रूपमा मनाउनको निम्ति यहाँ उपस्थित हाम्रा नेता र कार्यकर्ता कमरेडहरू तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरूले यसको नेतृत्व गर्नुपर्छ। तपाईँहरू जानी नजानिकन कुनै पनि बहानामा सामन्ती संस्कृतिको शिकार हुने होइन, तपाईँ पुँजीवादी संस्कृतिको शिकार हुने होइन। तपाईँ त्यसको शिकार हुनुभयो भने तपाईँले अवलम्बन पुँजीवादी संस्कृति गरिरहनु भएको छ, दलाल संस्कृति गरिरहनु भएको छ, जनताको संस्कृति गरिरहनु भएको छैन, स्वाभिमानी संस्कृति गरिरहनु भएको छैन, जनताको हितको रक्षा गर्ने संस्कृति चाहिँ तपाईँको अवलम्बन गरिरहनु भएको छैन। तपाईँले नि वैज्ञानिक दृष्टिकोण भएको संस्कृति तपाईँहरूले चाहिँ अवलम्बन गरिरहनु भएको छैन। त्यसो भएको हुँदा कमरेडहरूलाई मेरो चाहिँ विनम्रतापूर्वक अनुरोध छ र पत्रकार साथीहरू यहाँ जो हुनुहुन्छ तपाईँहरूले हामीले भन्छौँ नि नयाँ नेपाल भनेपछि हामीले परिवर्तन गरेको नेपाल भनेपछि A to Z नयाँ हुनुपर्छ। त्यो हाम्रो के भयो 62मा चाहिँ तपाईँको नयाँ थोरै भयो, पुरानो धेरै भएपछि अहिले तपाईँहरूको हालत खराब भयो। हजुरको 46मा चाहिँ तपाईँको 46मा त कस्तो भने 80% पुरानो, 10% 20% मात्रै नयाँ भएपछि त्यो चाहिँ राजतन्त्रात्मक संसदीय व्यवस्था रियाक्सनी भयो, त्यसका विरुद्ध जनयुद्ध सुरु गर्नु पर्यो, तपाईँहरूलाई थाहा छँदैछ। त्यसो भएको हुनाले हामीलाई टोटल भोलिको नेपाली विशेषताको समाजवादी व्यवस्था, राज्य व्यवस्थामा, समाजवादी समाजमा हामीलाई समग्र चाहिँ समाज व्यवस्थाका नयाँ चाहिँ आयामहरू र नयाँ पक्षहरू जो हुन्छन् ती क्रान्तिकारी चाहिन्छन् र नयाँ चाहिन्छन्। त्यस अर्थमा सी संस्कृतिको एउटा राष्ट्रिय दिवसको दिन पनि हो यो। त्यसो भएको हुँदा यो दिनलाई भव्य र शानदार रूपमा हामीले मनाउन खोजिराखेका छौँ र देशव्यापी रूपमा काठमाडौँमा केन्द्रित रूपमा गर्छौँ हामी। काठमाडौँ पेरिफेरीबाट साथीहरू सहभागी हुनुहुन्छ, जनता पनि सहभागी हुनुहुन्छ। टाढा टाढा पूर्व पश्चिम, अब अहिले हामीले चाहिँ तपाईँको पूर्व पश्चिम टाढा टाढा रहेका जिल्लाहरू जो छन् त्यहाँ साथीहरूले र त्यहाँ पार्टीले आफ्नो ठाउँमा कार्यक्रमहरू मनाउँदै जानेछ। एउटा मैले पत्रकार साथीहरूको बिचमा राख्न खोजेको यो। अर्को कुरा कार्यक्रमको सेड्युल तपाईँहरूको आएकै छ, भइहाल्यो, त्यो अनुसार हामीले गर्नेछौँ। र मेनली अहिले देशको अवस्था जो छ हजुरको अघि भनियो धेरै चाहिँ अप्ठ्यारोमा छ, चाहिँ अब यसको समाधान कसरी हो त, अथवा देशको अहिलेको स्थिति के हो, यसको समाधान के हो भन्ने सन्दर्भमा हामी 8 गतेको दिनमा जनताको बिचमा अलिक विहङ्गमै चाहिँ तपाईँको विचारहरू प्रस्तुत गर्नेछौँ र परामर्श गर्नेछौँ हामीले। त्यसपछि यसको समाधान चाहिँ तपाईँको राजनीतिक दृष्टिले कसरी हुन्छ भनेर समाधानको चाहिँ तपाईँको पक्षलाई पनि हामीले अगाडि सार्नेछौँ। हाम्रो पार्टीको तर्फबाट कमरेड महासचिव कमरेड विप्लवले आफै सम्बोधन गर्ने, हाम्रा नेताहरू सबै सहभागी हुने कार्यक्रमको रूपमा जुन हामीले 8 गते चाहिँ तपाईँको सङ्गठित गर्न खोजेका छौँ, अगाडि बढाउन खोजेका छौँ, यो त्यस अर्थमा विशेष महत्त्वको छ। र अहिलेको समस्याको समाधानको निम्ति नेपाली जनतामा एउटा नयाँ तात्कालिक अपिल गर्ने पनि हाम्रो उद्देश्य छ। त्यो अपिलमा नेपाली जनताको साथ हामीले खोजिराखेका छौँ र छिटोभन्दा छिटो नेपालमा अहिलेको समस्याको अन्त्य गरेर यसको ठाउँमा जनताको सुख, जनताको समृद्धि, जनताको चाहिँ तपाईँको चाहना, जनताको भावना, जनताको आकाङ्क्षाको प्रतिनिधित्व गर्ने समाज व्यवस्था जरुरी छ। त्यो भनेको समाजवादी समाज व्यवस्था नै हो, नेपाली विशेषताको, त्यो वैज्ञानिक हुन्छ नै, नेपाली विशेषताको वैज्ञानिक समाजवाद हो। यसको बारेमा हामी पर्सि चाहिँ व्यवस्थित रूपमा विचार प्रस्तुत गर्नेछौँ। यसको निम्ति पत्रकार साथीहरूले आज तपाईँहरूलाई यहाँ निमन्त्रणा गरेर विषयहरू राख्न खोज्या कहाँनिर हो भन्नुहुन्छ भने मङ्सिर 8 गतेको कार्यक्रमको बारेमा हाम्रो चाहिँ धारणा सार्वजनिक गर्न र प्रचार प्रसारलाई व्यवस्थित गर्नको निम्ति र मङ्सिर 8 गतेको दिनमा आम नेपाली जनता र नेपालका परिवर्तन चाहने सबै राजनीतिक पार्टीका नेता र कार्यकर्ताको उपस्थितिको निम्ति हामीले सूचना प्रवाह गर्नुपर्ने जो आवश्यकता छ त्यसको मद्दतको निम्ति त्यो कार्यभारका निम्ति पत्रकार साथीहरूलाई हामीले इन्भाइटेसन गऱ्यौँ। तपाईँहरू यहाँ उपस्थित हुनुभयो, यसको निम्ति तपाईँहरू सबैलाई धन्यवाद दिँदै मैले अहिले यति नै भने। केही कुरा पत्रकार साथीहरूको छ भनेपछि म चाहिँ तपाईँको उसमा प्रश्नमा म भाग लिउँला, छैन भनेपछि मैले यति नै भने। धन्यवाद।